साथीहरू नमस्कार। यदि तपाईँ विदेशमा हुनुहुन्छ अथवा स्वदेशमै भए पनि अब यसो 20-50 हजार इन्भेस्ट गरेर वा म्याक्सिमम 8-10 लाख रुपियाँसम्म इन्भेस्ट गरेर व्यापार गर्दैछु, गर्नु छ भन्ने तपाईँले सोच राख्नु भएको छ भने आजको यो भिडियो सामग्री तपाईँको लागि हुनसक्छ। यदि तपाईँ अलरेडी करोडौँ रुपियाँको बिजनेस गर्नुहुँदैछ भने तपाईँसँग अलरेडी त्यो स्किल्सहरू छ। तपाईँले सानो व्यवसाय गर्नुहुँदैछ भने के के कारणले चाहिँ व्यापारीहरू डुब्छन्, किन गाउँघरतिर 5-7 महिना एक वर्ष चलेका व्यापारहरू डुबिरहेका छन् भनेर रिसर्च गर्ने क्रममा मैले केही कुराहरू पत्ता लगाएँ अनि त्यो कुरा चाहिँ भिडियो सामग्रीमै प्रस्तुत गरौँ न भन्ने लागेर मैले आजको यो भिडियो बनाउने जमर्को गरेको छु। मलाई आशा छ तपाईँलाई यो भिडियो सामग्री काम लाग्न सक्छ। त्यसैले ढिलो नगरिकन आजको यो भिडियो सामग्रीतर्फ प्रस्थान गरौँ है त। मैले गाउँमा कसैले बाख्रा पालेको, कसैले कुखुरा पालेको, कसैले सानो सानो चटपटे पसलहरू जसमा चटपट अथवा झालमुरी के भन्छ तपाईँको गाउँठाउँतिर, पानीपुरीदेखि लिएर सामान्य किराना पसलमा डटपेनहरू पानहरू बेच्दै गरेको यस्ता व्यवसायहरू धेरै देखेको छु। र अधिकांश मान्छेले व्यवसाय चाहिँ फेरिराख्नुहुन्छ। अनि किन फेर्नुहुन्छ भनेर बुझ्दाखेरि चाहिँ धेरैले नेपालमा व्यवसाय गर्ने वातावरणै छैन, बजार नै छैन, खाने मान्छे नै छैन, यस्ता तर्कहरू गरेको सुन्छु। अनि मैले त्यही क्रममा 8-10 जना मान्छेहरूलाई भेटेँ जसले विभिन्न प्रोफेसन गर्नुहुन्थ्यो। उहाँहरूलाई भेट्दै गर्दाखेरि मैले निकालेको एउटा निष्कर्ष चाहिँ के हो भने अधिकांश जो व्यापार गरिराख्नु भएको हुन्छ उहाँलाई व्यापार गर्दा चाहिने टेक्निकल ज्ञानहरू हुन्छ नि, त्यो टेक्निकल ज्ञान नै भएन कि जस्तो लाग्यो कि। हुन त समय, परिस्थिति अनि ठाउँअनुसार कुन व्यापार चल्छ, कुन व्यापार चल्दैन, कस्तो व्यापार चाहिँ छलाङ मारेर जान्छ, कस्तो व्यापार चाहिँ सुकेर जान्छ भन्ने कुरा धेरैवटा फ्याक्टरले डिटरमाइन गर्छ। तर आज मैले उठाउन खोजेको विषय चाहिँ यदि तपाईँले व्यापार गर्नुहुँदैछ भने 4-5वटा कुरा चाहिँ तपाईँले जान्नै पर्छ, त्यो कुरा सिकाउन गइरहेको छु र अन्तिममा टिप्सहरू पनि दिन गइरहेको छु। अन्त्यसम्म भिडियो हेर्ने प्रयास गर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँको व्यापारिक सोच नै बदलिन सक्छ। सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने पहिलो कुरा भनेको ROI, return on investment भन्ने कुरा बुझ्नु पर्यो। यो टर्मिनोलोजी फेरि सुन्नुहोस् है, ROI, return on investment. त्यो भनेको तपाईँले कति लगानी गर्नुहुँदैछ अनि त्यो लगानीबाट कति फाइदा आयो, त्यो कुरा तपाईँले थाहा पाउनु जरुरी छ। मानौँ तपाईँले 50,000 खर्च गरेर बाख्रा पालन सुरु गर्नुभयो, तपाईँको लगानी 50,000 भयो अनि त्यो लगानीले एक वर्ष पछाडि 10,000 रुपियाँ नाफा दियो भने त्यो 50,000 लगानीमध्ये 10,000 भनेको 20% हो। तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट भनेको 20% हो। त्यो रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ जति धेरै भयो व्यापार त्यति धेरै नाफामा छ भनेर बुझ्नुपर्छ। यदि तपाईँले बाख्राको व्यापार गरिराख्नु भएको छ, धेरै मेहनत गरिराख्नु भएको छ, तर रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ 2%, 3%, 5% भयो भने तपाईँलाई धेरै फाइदा हुँदैन भनेर तपाईँले बुझ्नु पर्यो। यो ROI नबुझ्दा चाहिँ व्यापार यसो हेऱ्यो, व्यापार पनि गरिराखेको छ, नाफा पनि राम्रै छ जस्तो देखिन्छ, तर वास्तवमा आफ्नो लगानी चाहिँ उठिराखेको हुँदैन। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। यो ROIले चाहिँ वास्तवमा के दिन्छ भने तपाईँले गरिराखेको व्यापार कस्तो गतिमा अगाडि बढिराखेको छ, फाइदा घाटा के छ भन्ने कुरा दिन्छ। र दोस्रो कुरा भनेको क्यास फ्लो अर्थात् नगद प्रवाह। मानौ तपाईँले व्यापार चलाइराख्नु भएको छ, तपाईँले व्यापार चलाउँदै गर्दा नगद त चाहियो, स्टकहरू पनि केही होला, कर्मचारी राख्नुपर्ने छ भने तलब दिनु पर्यो होला, कोठाको भाडा तिर्नु पर्यो होला, बिजुलीको बिल बुझाउनु पर्यो होला। तपाईँले यदि राम्रै नाफा गरिराख्नु भएको छ भने पनि क्यास फ्लो बिग्रिएर तपाईँको व्यापार बन्द हुन सक्छ। कतिपय व्यापारहरू मैले यस्तो पनि देखेको छु जहाँ धेरै उधारो दिँदाखेरि उधारोले बिग्रेको छ अनि धेरैवटा पसलको अगाडि लेखिएको हुन्छ आज नगद भोलि उधारो, देख्नुभएको छ होला पक्कै पनि। यदि तपाईँले उधारो बढी दिनुभयो भने तपाईँले आफूले किन्ने बेलामा चाहिँ तपाईँसँग नगद नहुन सक्छ। नगद नभइसकेपछि तपाईँले सामान झार्न सक्नुहुँदैन, सामान झार्न नसकिसकेपछि बिक्री हुँदैन, बिक्री गर्नै सकिँदैन तपाईँले, अथवा सामानै पुग्दैन, व्यापार राम्रो भइरहेको छ भने पनि। त्यसैले क्यास फ्लोलाई चाहिँ तपाईँले एकदमै नजरअन्दाज गर्न मिल्दैन। क्यास फ्लो बिना व्यापार गर्नु भनेको चाहिँ धान रोप्नलाई खेत जोत्नु तर पानी नहुनु, पानी कम हुनु जस्तै हो। यो कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को 3 नम्बरमा साथीहरू सिएसी र एलटिभी, त्यो चाहिँ बुझ्नु पर्यो है। सिएसी भनेको कस्टमर एक्विजिसन कस्ट अनि एलटिभी भनेको लाइफ टाइम भ्यालु। यो सिएसी भनेको चाहिँ मानौ तपाईँले होर्डिङ बोर्ड राख्नुभयो, चटपटी पसलकै होर्डिङ बोर्ड राख्नुभयो, त्यो होर्डिङ बोर्ड राख्नलाई 500 रुपियाँ खर्च भयो। अनि त्यो होर्डिङ बोर्ड राख्दै गर्दाखेरि तपाईँको ग्राहक थपिए, त्यो ग्राहक थपिनु भनेको सिएसी अत्यन्त राम्रो हुनु हो कि। तर मानौ तपाईँले 500 रुपियाँ खर्च गरेर होर्डिङ बोर्ड राख्नु भएको छ, ग्राहक एउटा पनि आइदिएन अथवा आएर पनि त्यो 50 रुपियाँको पनि खाइदिएन भने सिएसी त्यति राम्रो होइन। अनि एलटिभी भनेको लाइफ टाइम भ्यालु, त्यो एकचोटि आएको ग्राहकले तपाईँको लामो समयसम्म कति पैसा कमाइदिन्छ त्यो चाहिँ एलटिभी हो क्या। तपाईँले गरेको व्यापारले वर्षमा एक दुईचोटि मात्रै ग्राहक आउँछन् भने एलटिभी एकदमै कम छ। अनि तपाईँले खर्च पनि कम गर्नु पर्यो विज्ञापनमा। तपाईँले विज्ञापनमा खर्च गर्दै गर्दाखेरि भिडियो एडिटरहरू राख्नुहोला, अन्य केही चाहिँ युट्युबबाट फेसबुकबाट प्रमोसन गर्नुहोला। त्यो प्रमोसन गर्दै गर्दाखेरि त्यो प्रमोसनबाट खर्च गरे अनुसार टन्न मान्छे आइदियो भने राम्रो हुन्छ। तपाईँको एलटिभी लाइफ टाइम भ्यालु चाहिँ एकदमै बढी भयो, सिएसी भन्दा बढी भयो भने व्यापार टिक्छ, नभए व्यापार टिकाउनै गाह्रो हुन्छ। र अर्को कुरा भनेको कस्ट अफ टाइम, समय पनि मूल्यवान हुन्छ नि। हामीले धेरैजनाले व्यापार व्यवसाय गर्दै गर्दाखेरि परिवारका सबै सदस्यहरूलाई आएर व्यापार व्यवसाय गरिराखेको हुन्छ र त्यसको रिटर्न आइरहेको छ कि छैन। तपाईँको प्रत्येक परिवारको समय र श्रम त खर्च भइरहेको छ। मानौ तपाईँ एक्लै नै व्यापार गर्नुहुँदैछ, दिनभरि 12 घन्टा व्यापार गर्नुभयो, अनि 12 घन्टा व्यापार गर्दाखेरि चाहिँ 500-700 पनि कमाइ भएन भने त तपाईँको हाजिरा पनि मऱ्यो नि, होइन र? यदि तपाईँले साँच्चीकै नाफा हेर्ने हो भने चाहिँ समय कति इन्भेस्ट भइरहेको छ, त्यो समय तपाईँले बाहिरतिर गएर काम गर्नुभएको भए कति कमाउनुहुन्थ्यो, त्यो समयको मूल्य बराबरको पैसा आयो कि आएन, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। समय आफैमा पैसा जस्तो हो क्या साथीहरू। व्यापारले तपाईँको समयको दाम पनि तिर्नै पर्छ। र अर्को कुरा भनेको प्रोडक्ट मार्केट फिट। तपाईँसँग कुनै प्रोडक्ट छ, तपाईँले त्यो मार्केटमा सप्लाई गर्न खोजिराख्नु भएको छ, त्यो प्रोडक्ट चाहिँ मार्केटमा फिट छ कि छैन। मानौ तपाईँले मासुको पसल खोल्नु भयो, त्यो खोल्ने सोच गरिराख्नु भएको छ, अनि त्यहाँ चाहिँ सबै मासु नखाने भेजिटेरियन मान्छेहरू बस्छन् त्यो गाउँमै भने त्यो व्यापार त चल्दैन होला। अथवा गाउँघरतिर मान्छेको क्रय शक्ति, खाने शक्तिहरू खासै छैन, सामान्य 20-50 रुपियाँ 100 रुपियाँको चटपटे खान सक्छन् यदि त्यो एफोर्ड गर्न सक्छन्। अनि तपाईँले त्यही ठाउँमा कोरियन फुड खोल्नुभयो भने त त्यो नचल्न सक्छ। अथवा तपाईँले बाख्रा पालन चाहिँ बजारमा गर्छु भन्नुभयो भने चाहिँ घाँस कहाँबाट ल्याउने, अप्ठ्यारो छ, त्यहाँ त बाख्रा पालन बजारमा फिट नहुन सक्छ। माग छैन भने तपाईँको जतिसुकै राम्रो उत्पादन छ भने पनि बजार चल्दैन। र अर्को कुरा भनेको हामीले बुझ्नै पर्ने कुरा ब्रेक इभन पोइन्ट, कहिलेबाट नाफा हुन्छ त? लगानी गर्ने बित्तिकै त्यसले तुरुन्त प्रतिफल दिन्छ भन्ने त होइन, तर कति महिनापछि अथवा कति वर्ष पछाडि तपाईँको कम्पनी चाहिँ एबिसी जे भए पनि त्यो नाफामा जान्छ, त्यो बुझ्नुपर्छ तपाईँले। मानौ चटपटे पसल खोल्नुभएको छ भने 50,000को इन्भेस्टमेन्ट चाहिँ कति महिनामा उठाउँछ, 4-5 महिनामा, 6 महिनामा, कति पैसा महिनामा उठाउँछ, त्यो ब्रेक इभन चाहिँ थाहा हुनुपर्छ। अबदेखि मेरो कम्पनी चाहिँ फाइदामा जाँदैछ है, नाफा सुरु भयो, अब मेरो लगानी चाहिँ उठिसक्यो भन्ने तपाईँले बुझ्नु पर्यो। यो ब्रेक इभन भन्ने पोइन्ट थाहा नहुँदाखेरि धेरैजना मान्छेले चाहिँ आफ्नो लगानी पनि नउठिकन बिच बाटोबाटै व्यापारहरू छोडेको केसहरू धेरै छ साथीहरू। र अन्तिममा एउटा टिप्स भन्छु भनेको थिएँ, यो तपाईँलाई बोनस टिप्सको रूपमा है। तपाईँले तपाईँको प्रतिस्पर्धीहरू को को छन् त्यो कुरा चाहिँ याद गर्नुपर्छ। मानौ तपाईँको वरिपरि 5वटा किराना पसल छन्, उनीहरूले चाहिँ सामान एकदमै होलसेलमा दिन्छन्। अनि त्यही बिचमा चाहिँ म सामान्य 5-7 लाख रुपियाँमा ठिक ठिकको पसल गर्छु भन्नुभयो भने चाहिँ तपाईँभन्दा अलरेडी अर्कोले सस्तो दिइरहेको छ भने तपाईँकोमा ग्राहक किन आउँछ र? तर त्यही किराना पसलहरू 4वटा भए ठाउँमा तपाईँले ओहो यो गाउँमा त अब भर्खर भर्खर घर सुरु हुँदैछन् बन्न, अब म हार्डवेयर खोल्छु भनेर हार्डवेयर खोल्नुभयो भने 2-3 महिना 5 महिना अप्ठ्यारो हुनसक्छ। त्यो हार्डवेयर पसल चाहिँ त्यहाँ काम गर्न सक्छ। त्यो मार्केट कसरी जाँदैछ, त्यो गाउँमा के कुरा चाहिराखेको छ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ। अनि अरूभन्दा कसरी म फरक हुन सक्छु, चटपटेमा विशेष के कारणले आकर्षित गर्ने, यदि मोमो बेच्नु हुँदैछ भने अचार कसरी राम्रो बनाउने, किराना पसल गर्दै हुनुहुन्छ भने अब अरूले होम डेलिभरी दिइरहेका छैनन्, मैले होम डेलिभरी दिनुपर्छ भनेर अलिक फरक गर्न सक्नु पर्यो। त्यस्तो गर्नुभयो भने तपाईँको व्यापार अगाडि बढ्छ। यदि प्रतिस्पर्धीहरू कस्तो छन् भनेर नबुझी व्यापार सुरु गर्नुभयो भने बिचमै तपाईँलाई आत्मग्लानि पनि हुनसक्छ। त्यसैले साथीहरू, व्यापार गर्नु सजिलै छ, तर व्यापार टिकाउनु भनेको एउटा कला हो, व्यापार बढाउनु भनेको त एउटा विज्ञान जस्तै हो। त्यसैले अहिले मैले भनेको कुराहरू याद गर्नुहोस् र तपाईँको एक्सपिरियन्स पनि कस्तो छ, कुन स्थितिबाट कहाँ पुग्नुभयो त्यो कुराहरू पनि कमेन्टमा लेख्नुहोस् र मेरो कुराहरू मन पर्यो भने मजाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। तपाईँको व्यापारिक जीवन सुखमय रूपमा बितोस्। हवस् त, धन्यवाद, नमस्कार।